अब तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ, यो भोक्रा नरसिंह गाउँपालिका टपरा टोलको हो। यो रोडमा मकै सुकाइरहेको छ। किन? के नेपालमा रुल्स छैन, कानुन छैन, स्थानीय पुलिस प्रशासन छैन? जो पनि यस्तो गर्छ उसको माथि ठुलो कारवाही गर्नुपर्छ। के मान्छेको ज्यानभन्दा इम्पोर्टेन्ट मकै सुकाउनु हो? यदि यसको माथि कुनै पनि गाडी चल्यो भने त्यो दुर्घटनामा पर्न सक्छ। यो एकदम जरुरी छ र धेरै खबरहरू तपाईँहरूको सामनेमा आइरहन्छ कि मकैबाट दुर्घटना भएको छ। यो किन गरिरहेको छ? के नेपालमा रुल लागेको छ कि तपाईँहरू मकैको समयमा रोडमा मकै सुकाउनु? सबभन्दा पहिले जो पनि यस्तो काम गर्छ यसको माथि कारवाही हुनुपर्छ र हामी युवालाई यसमा अगाडि बढ्नुपर्छ। धेरै जसो ठाउँमा यस्तो हुन्छ, किन भइरहेको छ? के मान्छेको ज्यान प्यारो छैन कसैलाई? के यो सोच्दैन कि अरू मान्छे यसमा दुर्घटनामा पर्न सक्छ? आज यो मान्छेहरू सोच्छ कि हाम्रो फ्यामिली परिवारबाट दुर्घटनामा पर्दैन। याद राख्नुहोस्, आज यसको पालो हो, भोलि तपाईँको घरकै पालो आउन सक्छ। किन कसैको ज्यानको बारेमा तपाईँहरू सोच्दैन? किन यस्तो भइरहेको छ? स्थानीय प्रशासनलाई किन यसको बारेमा खबर हुँदैन? बार बार यस्तो भइरहेको छ, मान्छेहरू यसको विरोध गरिरहेको छ, तर पनि कुनै एक्सन लिइरहेको छैन। यदि हाम्रै घरको कोही भयो भने त्यसको माथि कारवाही हुनुपर्छ। हिजो अस्ति यति ठुलो दुर्घटना भए, त्यसको पनि ख्याल गर्दैन, केही परवाह छैन, मान्छेको ज्यान गयो। म मान्छु कि त्यो दुर्घटना मकैको कारणले भएन, तर दुर्घटना दुर्घटना हो। यहाँ सबलाई थाहा छ कि मकैको दुर्घटना एकदम गम्भीर दुर्घटना हुन्छ, तर पनि यस्तो काम गरिरहेको छ। म सरकारसँग अपिल गर्न चाहन्छु कि यस्तो नियम ल्याउनु कि जो पनि यस्तो काम गर्छ त्यसको माथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। Thank you so much. Jay Nepal.